मिनासान ओहायो गोजाइमास। हाम्रो यस आकारुई पोखरा एजुकेसन कन्सल्टेन्सीले आज अर्को भिडियो लिएर आएको छ र भिडियोमा हामीले स्पेसल्ली जापानिज भाषामा उमेर होइन, एजलाई चाहिँ हामीले कसरी पढ्ने भन्ने कुरा चाहिँ आज हामीले यो भिडियोमा पढ्नेछौँ है त। ओके, सुरु गरौँ, एकदम सजिलो छ, नबुझे कमेन्ट पनि गर्दै जानु होला। ओके, ल सुरु गरौँ है त। अब आज हाम्रो यो उमेर पढ्ने बेलामा जुन हामीले अब एज भन्छौँ, एकदम सजिलो छ। हामीले जुन काउन्टिङ पढिसकेका छौँ है, त्यो काउन्टिङको पछाडिपट्टि हामीले के थप्छौँ? साई थप्छौँ। ल हेर्नुहोस् है, काउन्टिङको पछाडिपट्टि साई थपेपछि हाम्रो के बन्छ? उमेर बन्छ। ओके, ल हेर्नु त, पहिला म यहाँ फरक नभएकोबाट गएँ। अब सुरुमा 2 वर्षमा गएँ। 2 वर्ष भन्नु पऱ्यो नि, 2 भनेको नि हो, अनि मैले के थप्नु पऱ्यो? साईलाई। हेर्नुहोस् त, निसाई भन्यो भने म 2 वर्षको भएँ भन्नु पऱ्यो, निसाई देश भन्छु कि मैले है। त्यसै गरी 3 वर्ष भन्नु पऱ्यो भने 3लाई के भन्नु परेको? सान भन्नु परेको, के राख्नु पऱ्यो? साई, सान साई। 4 वर्षलाई के भन्नु पऱ्यो अब? योन साई। 5 वर्षलाई के भन्नु पऱ्यो? 5 भनेको गो भयो अनि साई राख्नु पऱ्यो होइन, गो साई। 6 वर्ष भन्नु पऱ्यो भने 6लाई हामीले रोकु भनेर पढेको होइन, रोकु अनि साई, रोकु साई भन्नु पऱ्यो होइन। 7 वर्षलाई नाना भनेर पढाएको थियौँ, 7लाई नाना साई भन्नु पऱ्यो। साई थपेपछि उमेर हुँदो रहेछ कि। ओके, अब मैले यहाँ गोल लाउँछु, कहाँ कहाँ फरक छ तपाईँलाई म यो। अब 9 वर्ष भन्नु पऱ्यो भने के भन्नु पऱ्यो यसलाई? क्यु साई। र 10मा पनि गोल लाउँछु। भनेको चाहिँ हामीले 1 देखि 10 वर्षमा पहिला यो जानौँ। ओके, अब यसमा फरक कहाँ कहाँ छ भने 1 वर्षमा एउटा फरक छ, 8 वर्ष र 10 वर्षमा अब के फरक छ भन्ने कुरा जानौँ है त। अब एकलाई त हामीले के भन्छौँ? इची भन्छौँ नि त होइन। एकलाई इची भन्छौँ, थप्न पर्ने साई हो, तर यो इची साई नभएर यसको के भन्छ? इसाई भन्छ। यसलाई के भन्छौँ? इसाई। त्यही भएर यो फरक भयो, याद गर्नुपर्ने कुरा होइन त। खास हुनपर्ने इची साई थियो होइन, तर इची साई नभएर यसलाई के भनेर पढ्नु पऱ्यो? इसाई भन्नु पऱ्यो। त्यसै गरी सेम कुरा 8मा पनि हाची साई हुनुपर्ने, हाची साई नभएर यो के हुन्छ? हासाई हुन्छ। ल हेर्नुहोस् है। र अर्को कुरा भनेको तपाईँको यो 10 वर्षमा 10लाई हामीले जिउ भनेर पढेको हो कि होइन? जिउ साई हुनुपर्ने, यो जिउ साई नभएर यो के हुन्छ? जिसाई। जिउ आधा स अनि साई, जिसाई। यो कुरा याद गर्नुहोस् है त। ओके, तिनवटा कुरा फरक छ, मैले भनिहालेँ तपाईँलाई। अब कहाँ कहाँ फरक छ भन्ने कुरा हेरौँ। ओके, यहाँ ध्यान दिनुहोस् है त। एउटा कुरा कहाँ फरक रहेछ भन्दाखेरि 1 वर्षमा है, अर्को कहाँ रहेछ? 8 वर्षमा, र अर्को कहाँ रहेछ? 10 वर्षमा। ओके, ल हेर्नुहोस् है, तिनवटा कुरामा के के फरक भेट्नुभयो तपाईँले? एउटा जुसाई, ध्यान दिनुहोस् है, एउटा इसाई र एउटा हासाई। अब अरू सबै सेम भयो, अरूमा केहीमा डिफ्रेन्सेस छैन होइन। जस्तो मानौँ तपाईँलाई मैले जस्तो अब 1 कहाँ कहाँ आउँछ? 11 वर्ष भन्दाखेरि 1 आउँछ, 21 वर्ष भन्दा 1 आउँछ हो, 31 वर्ष भन्दा 1 आउँछ, 41 वर्ष भन्दा 1 आउँछ। भन्नु खोजेको कुरा तपाईँको पछाडि जहाँ जहाँ 1 आउँछ नि, यहाँ यो 1 आउँदा ध्यान दिनुपर्छ तपाईँहरूले। जस्तो हेर्नुहोस् है, अब 11लाई हामीले काउन्टिङमा के भनेर पढेको? जिउ इची भनेर पढायो हो नि त होइन, हो। 11लाई 10 प्लस 1 भनेर पढाएको थियौँ, अनि थप्ने साई हो। तर यो पछाडिको इची साई नभएर हामीले 1 वर्षलाई के लेख्यौँ? इसाई लेख्यौँ नि त होइन। त्यो भएपछि 11 भनेको 10 र 1 हो, 10लाई जिउ भन्छ र 1 वर्षलाई हामीले भर्खर के भनेर पढ्यौँ? इसाई, जिउ इसाई भन्नु पऱ्यो कि। ओके, अब 21 भनेको 20 र 1 हो। अब 20लाई हामीले के भन्नु पऱ्यो काउन्टिङमा? निजिउ भनेर पढ्यो भने अब 1 वर्षलाई इची हो, तर इची साई नभएर के हुँदो रहेछ? इसाई, निजिउ इसाईलाई हेर्नुहोस् त। यसरी के गर्यो? 31लाई के भन्नु पऱ्यो? 31 भनेको सान्ज्यू भनेको 30 भयो, अनि के गर्नु पऱ्यो? इसाईलाई हेर्नुहोस् है, सान्ज्यू इसाई। यसरी तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको पछाडिपट्टि 1 आउँदाखेरि, 8 आउँदाखेरि, जस्तो मानौ यो मैले यसलाई मेटेँ, ल हेर्नुहोस् है। अब 8 आउँदा के छ? अब 8 भनेको हासाई हो नि त, हाची साई हुँदैन। अब 18 वर्ष भन्नु पऱ्यो भने ल हेर्नुहोस् है, ल यहाँ ध्यान दिनु होला। ओके, ल हेर्नुहोस् है, अब यो 18 वर्ष भन्नु पऱ्यो मानौ। अब 18 भनेको के हो? 10 र 8 हो नि त होइन, 10 प्लस 8, जिउ हाची भनेर पढ्नु भएको होइन। अब यहाँ जिउ हाची नभएर के हुनु पऱ्यो? जिउ हासाई हुनु पऱ्यो कि। 28 वर्ष भन्नु पऱ्यो भने के भनेर पढ्नु पऱ्यो? 28लाई हामीले 20 प्लस 8 भनेर पढायो कि होइन। 20लाई के भन्छ? निजिउ भन्छ। अब 8 वर्षलाई के भनेर पढ्नु भयो? हासाईलाई हेर्नुहोस् है, ठिक छ, निजिउ हासाई। भनेपछि पछाडिपट्टि 1 आउँदाखेरि, 8 आउँदाखेरि, र अर्को फरक हाम्रो 10 वर्षमा छ है। 10 वर्ष भनेको पछाडिपट्टि 0 आउँदाखेरि याद गर्नु पऱ्यो। अब जस्तो तपाईँको 20 वर्ष, 30 वर्ष हुन्छ होइन। ल हेर्नुहोस् है, अब पछाडिपट्टि हेरौँ, पहिला तपाईँलाई म बुझाउँछु अनि त्यसपछि अरू कुरा हेरौँ है त। ठ्याक्कै 20 वर्षमा चाहिँ यसको आफ्नै मिनिङ छ है। 20 वर्षको उमेरलाई यसलाई के भन्छ? हाताची भन्छ, नझुकिनु होला है त सबैजना।
ओके, यसमा साई आउँदैन। 20 वर्षको उमेरलाई के भन्छ? हाताची भन्छ। ओके, अब हेर्नुहोस् त, 30 भन्नु पऱ्यो, 40 भन्नु पऱ्यो, ठ्याक्क 50 भन्नु पऱ्यो भनेको पछाडिपट्टि 0 आउने केसमा। ओके, पछाडिपट्टि 0 आउँदाखेरि याद गर्नु पर्ने, 30 भनेको हामीले 3 इन्टु 10 भनेर यो यसरी पढाएको थियौँ होइन। 3 भनेको सान भयो। ल हेर्नु त, अब यहाँ 10लाई के भन्दो रहेछ? 10 वर्षलाई जिस्साई, याद गर्नुहोस् है, जिस्साई। ल हेर्नु त, सान जिस्साई, यो लेख्दाखेरि सान भयो, अनि सीमा तेन तेन जी, जीको बेसमा यु, अनि ऊ नभएर सानो चु हुनु पऱ्यो यहाँ है। हेर्नुहोस् है, सा अनि इ, सान जिस्साई, सान जिउ साई होइन है, याद गर्नु होला, सबैजना मिस्टेक त्यहाँ गर्नुहुन्छ। अब 40 वर्ष भन्नु पऱ्यो भने के भन्नु पऱ्यो? 4 इन्टु 10 हो, योन भयो, अनि अब के भन्नु पऱ्यो? जिस्साई, योन जिस्साई। ल हेर्नुहोस् त, योन जिस्साई। 50 वर्ष भन्नु पऱ्यो भने के भन्नु पऱ्यो अब? गो जुस्साई। ल हेर्नुहोस् त, गो जुस्साई। भनेपछि पछाडिपट्टि 1 आउँदाखेरि, पछाडिपट्टि 8 आउँदा र पछाडिपट्टि 0 आउँदा तपाईँले ध्यान दिनु पऱ्यो है त। ओके, अब अरू नम्बरमा हेरौँ है त। अब अरू नम्बरमा त केही पनि डिफ्रेन्सेस हुँदैन हो, अब अरू नम्बरमा केही पनि डिफ्रेन्सेस हुँदैन। ल हेर्नुहोस् है, भन्न खोजेको चाहिँ जस्तो अब मैले 15 वर्ष भन्न पऱ्यो। ल हेर्नुहोस् है, अरूमा चाहिँ सिधै काउन्टिङ लेख्ने, ओके, अनि साई थपिदिने, केही आँखा जिम्मा गरेर हेर्नुहोस् है। जस्तो मैले 15 वर्ष भन्नु पऱ्यो नि, 15लाई हामीले काउन्टिङमा के भनेर पढेको, यसको लागि काउन्टिङ चाहिँ खर्र जान्नु पऱ्यो है। फेरि जिउगो, अब पछाडिपट्टि के थप्नु पऱ्यो? साई, जिउगो साई। अब म 23 वर्षको भएँ भने 23लाई काउन्टिङमा के भन्छ? नि जिउ सान भन्छ, अनि के थप्नु पऱ्यो? साई। ल हेर्नुहोस्, भनेपछि अरूमा चाहिँ के गर्नु पऱ्यो? काउन्टिङ लेख्नु पऱ्यो, साई थप्नु पऱ्यो। पछाडिपट्टि 1 आउँदा, 8 आउँदा र 0 आउँदाखेरि तपाईँको इसाई, हासाई र जिस्साई हुँदो रहेछ, त्यो कुरा याद गर्नु पऱ्यो है त। ओके, अब यति कुरा बुझ्नुभयो भने अब हामीले माथि दिएको एक्सर्साइज छ पछाडिपट्टि साइडमा हेर्नुहोस्, त्यो गरौँ है त। ओके, बुझ्नु भएन भने कमेन्ट गर्नु होला अथवा भिडियोलाई चाहिँ फेरि रिपिट गरेर हेर्नु होला है त। ल हेर्नुहोस् है त, सरी, ओके, अब हेरौँ है पछाडिपट्टि अब कोलुममा के दिएको छ त्यो कुरा हामी हेर्नुपर्ने हुन्छ। ल हेरौँ, अब यहाँ लेखेको छ 18 लेखेको छ, अहिले भर्खर भर्खर भनिहाल्यो। पछाडिपट्टि 8 आएको छ, 8 आउँदा बित्तिकै 10लाई जिउ भन्छ, 8 वर्षलाई के भन्छ? हासाई, जिउ हासाई भन्नु पऱ्यो। हेर्नुहोस् है, जिउ हासाई। त्यस्तै गरेर ठ्याक्कै 20 वर्षको उमेरलाई मैले के भने, यसमा चाहिँ फरक छ, यसलाई चाहिँ हाताची भन्छ भने यसमा के भने साई आउँदैन है, नझोकिनु होला। अब 41 भन्दाखेरि पछाडिपट्टि 1 आयो कि आएन? 1 आयो भने यसलाई हामीले के गर्नु पऱ्यो? योन्ज्यू भनेको 40 भयो, एक वर्षलाई के भनियो? इसाई, योन्ज्यू इसाई। ओके, अब यो 60 भन्दा पछाडिपट्टि 0 आयो कि आएन? 0 आएपछि हामीले के भन्नु पऱ्यो? 60 भनेको 6 इन्टु 10 भनेको थियौँ हो, भनेपछि रोकु भयो, अनि के गर्नु पऱ्यो? जिस्साई, याद गर्नुहोस् है, रोकु जिस्साई, रोकु जुस्साई भनेको 60 इयर्स ओल्ड भयो होइन। अब पछि 65 छ भने अब अरूमा त केही पनि गर्नु परेन, रोकु जिउ गो भनेको 65 हो, अनि के राख्नु पऱ्यो? साई राख्नु पऱ्यो होइन त। रोकु जिउ गो साई भनेको 65 वर्ष भयो। अब पछाडि 28 भन्दा 8 आयो, 8 आएपछि हासाई हुनु पऱ्यो परेन? 28 भनेको 20 र 8 हो, निज्यू भयो, अनि के गर्नु पऱ्यो? हासाईलाई नि त, निज्यू हासाई। ओके, त्यसो 21 भन्नु पऱ्यो भने के भयो? पछाडिपट्टि 1 आयो होइन, इसाई हुनु पऱ्यो, दिमागमा आइहाल्नु पऱ्यो है, निज्यू इसाई भनेको 21 वर्ष भयो। अब 40 भन्दा पछाडिपट्टि 0 आयो, के भन्नु पऱ्यो? 4 इन्टु 10 योन अनि जिस्साई, योन जिस्साई। ओके, त्यसो 30 भन्नु पऱ्यो नि, 3 इन्टु 10 सान जिस्साई। हेर्नुहोस् त, त्यसो 37 भन्नु पऱ्यो नि, के भन्नु पऱ्यो? सान्ज्यू नाना भनेको चाहिँ 37 भयो, अनि के गर्नु पऱ्यो? साईलाई। हेर्नुहोस् त, यसरी चाहिँ हामीले पछाडिपट्टि 1 8 0 आएको छ भने इसाई, हासाई, जिस्साई हुँदो रहेछ। त्योभन्दा बाँकी अरू नम्बरहरू आएको छ भने तपाईँको काउन्टिङ लेखेर साई थप्नु पऱ्यो, अरू केही पनि डिफ्रेन्सेस भएन। ओके, यति कुरा बुझ्नुहुन्छ। ओके, अब तलपट्टि हेरौँ है, त्यहाँ क्वेसन के के दिएको। अब यहाँ तिनवटा क्वेसन दिएको छ। अब तपाईँले यो जानिसकेपछि तपाईँको उमेर कति वर्षको भयो, बुवाको उमेर कति वर्ष भयो, मम्मीको कति भयो, यो कुराहरू पनि हामीले यसमा जान्नुपर्ने हुन्छ। ओके, ल हेर्नुहोस् त, यहाँ के लेखेको छ म तपाईँलाई लेखेर देखाउँछु है त। अब हेर्नु त, आनाता भनेको छ यहाँ। आनाता भनेको के हो? तिमी अथवा तपाईँ भनेको है। आनाता वा, ल हेर्नुहोस्, म नेपालीमा पनि लेखिदिएँ। नानसाई, साई भनेको उमेर भयो, अगाडि नान आएपछि कति वर्ष भन्ने कुरा भयो। देशका, हेर्नुहोस् त, यसमा क्वेसन के छ भने आनाता वा नानसाई देशका भनेको तिमी कति वर्षको भयो भनेको। ओके, यो नानसाईलाई अर्को भाषामा पोलाइट फर्ममा के पनि भन्छ भने ओइकुचु पनि भन्छ, नझोकिनु होला। के भन्छ? ओइकुचु भनेको के हो? पोलाइट फर्म हो। तपाईँलाई इन्टरभ्यूमा ओइकुचु देशका पनि भन्न सक्छ अथवा नानसाई देशका पनि भन्न सक्छ, नझोकिनु होला है त।
ओके, ल हेर्नुहोस् त, आनातावा नान्साई देशका भनेको तिमी कति वर्षको भयो भनेर सोध्यो होइन। अब मैले एन्सर लेख्नु पर्यो वा तासी, अस्ति पनि भनेको थिएँ मैले, हा पढ्दाखेरि चाहिँ वा भनेर पढ्छौँ पार्टिकलमा आउँदाखेरि भनेको थिएँ। वातासी वा, अब म 28 वर्ष भएँ मानौ, अब 28 वर्षलाई म के लेख्छु, नि जिउ हासाई, पछाडिपट्टि 8 आयो नि त होइन, निज्यू हासाई देश। ल हेर्नुहोस् त, वातासी वा निज्यू हासाई देश, यो भनेको के भयो, म 28 वर्षको भएँ। म नेपालीमा पनि लेखिदिन्छु, अब यहाँ बिगिनरहरू धेरै हुनुहुन्छ होला। वातासी वा निज्यू हासाई देश, ल हेर्नुहोस् त, म 28 वर्षको भएँ। ठिक छ। अब नेक्स्ट क्वेसनमा हेरौँ है, चिची भनेको छ। ल हेर्नुहोस् है, अब यहाँ दुईवटा कुरा हुन्छ, बुवालाई जस्तो आफ्नो र अर्काको भन्ने हुन्छ। ल हेर्नुहोस् है, तपाईँको बुवा भन्न अरूको बुवा भन्न पऱ्यो भने ओतो उसान भन्छौँ है, नझुक्किनु होला। कतिपय ठाउँमा तपाईँलाई इन्टरभ्यूमा सोध्ने बेलामा ओतो उसान वा नानसाई देशका भन्छ, अथवा कसैले चाहिँ चिची वा नानसाई देशका पनि भन्छ। यसको मिनिङ चाहिँ के हो भने ओतो उसान भनेको चाहिँ अरूको बुवा भन्ने हुन्छ। जस्तो मैले तिम्रो बुवाको बारेमा सोध्न पऱ्यो भने ओतो उसान भन्नु पऱ्यो। अनि तिमीलाई मैले सोधेँ तिम्रो बुवाको उमेर कति भयो भनेर सोधेँ, तिमीले आफ्नो बुवा भन्दाखेरि चाहिँ बल्ल के भन्नु पऱ्यो, चिची भन्नु पऱ्यो है। ओके, फरक त्यही हो। हेर्नुहोस् है, चिची वा नानसाई देशका भनेको छ। यहाँ क्वेसनमा के छ, यहाँ स्ल्यास दिएँ मैले, वा नानसाई देशका, बुवा कति वर्षको हुनुभयो भनेको छ। अब हामीले एन्सर भन्ने बेला आफ्नो बुवाको एन्सर भन्ने, त्यही भएर चिची लेख्न पऱ्यो। चिची वा, अब आफ्नो बुवाको उमेर लेख्ने, अब भन्नु आउँछ, अनि के भन्ने, देश भन्ने। चिची वा अब गोज्यू इसाई देश, गोज्यू निसाई देश, 52 वर्ष हुनुभयो, 55 वर्ष हुनुभयो, जे पनि लेख्नु पऱ्यो, आफ्नो बुवाको एज लेख्न पऱ्यो है त। त्यस्तै गरेर यहाँ हेर्नुहोस् है, यहाँ झुकिनुहुन्छ तिनवटा हा देख्नुहुन्छ। यो हाहा भनेको मम्मी हो, अनि यो पछाडिको हा भनेको चाहिँ पार्टिकल हो है, वा भनेर भन्नु पऱ्यो। हाहा वा नानसाई देशका, यसमा पनि सेम हो। मम्मीलाई, आफ्नो मम्मीलाई हाहा भन्छ भने अरूको मम्मीको बारेमा सोध्नु पऱ्यो भने ओखा आसान भन्छ। के भन्छ, ओखा आसान। ओके, हाहा वा नानसाई देशका अथवा ओखा आसान वा नानसाई देशका भनेर सोध्यो भने मम्मी कति वर्षको हुनुभयो भन्यो भने हामीले के भन्नु पऱ्यो, हाहा वा। यहाँ पनि सेम, मम्मीको उमेर अनि के भन्नु पऱ्यो, देश। हाहा वा योन्ज्यू आसाई देश, हाहा वा योन्ज्यू क्युसाई देश, मम्मी 48 वर्ष हुनुभयो, 49 वर्ष हुनुभयो। यसरी चाहिँ हामीले जापानिज भाषामा चाहिँ एज भन्न सकिन्छ। ओके, यसमा तपाईँहरू केही कुरा झुक्किनु भएको छ भने पनि निर्धक्क भएर हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। केही कुरा बुझ्नु भएन भने I think तपाईँले यो भिडियोलाई चाहिँ रिपिट गरेर हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ। ओके, यो भिडियोमा चाहिँ हामीले तपाईँलाई यति नै गर्छौँ। ओके, अब बाँकी चाहिँ हामी अर्को भिडियो लिएर आउँछौँ। हस्, धन्यवाद।